कविता सुनाउँछु, यो पर्यावरणसँग सम्बन्धित। अहिले किनभने सबभन्दा ठुलो विषय यही नै हो जस्तो लाग्छ अबको विश्वको। र मैले यो घटना चाहिँ, यो कविता लेख्न एउटा घटनाबाट प्रेरित भएको हुँ। म डोटी गएको थिएँ कामको सिलसिलामा। त्यहाँ एउटा गाउँमा हामीले त्यही विषयको रिपोर्टिङ गर्नु पर्थ्यो, पानीकै विषयमा। एउटा गाउँमा यस्तोसम्म अवस्था भेटियो कि त्यो गाउँको बाटो, ठुलो गाउँ जाने बाटो त्यही गाउँको छेउ हुँदै जान्थ्यो। तर त्यो गाउँका मान्छेलाई चिन्ता के हुँदो रहेछ भने कोही मान्छे आएर हामीसँग पानी नमागिदियोस्, किनभने घरमा पानी नै छैन। गाउँ आसपासमा कतै पनि मुहानहरू छैनन्, पहिला भएका मुहानहरू पनि सुकिसके, त्यस्तो अवस्था थियो। अनि त्यो घटनापछि मलाई मेरो गाउँको याद आयो। मेरो गाउँमा पनि त्यस्तै अवस्था छ, पहिले भएका मुहानहरू अब सकिसके, हराइसके। भोलि भविष्यमा यो मुहानहरू हरायो भने हामीले अहिले ठुल्ठुला कुराको चिन्ता गरिरहेका छौँ, तर भविष्यमा त्यही पानीकै अभावका कारण मान्छे छटपटिनु पर्ने हो कि भन्ने मलाई चिन्ता लागेर मैले जेठको धुपमा मेरो गाउँ शीर्षकको यो कविता लेखेको हुँ। जेठको धुपमा मेरो गाउँ। गाउँमा आजभोलि गाग्रीहरू तिर्खाएका छन्। गाउँमा आजभोलि गाग्रीहरू तिर्खाएका छन्। गाग्रीको प्यास मेट्ने पँधेराहरू नै तिर्खाएका छन्। गाग्रीको प्यास मेटाउन पँधेरा पुगेकी प्याउली बोजूको मन पनि तिर्खाएको छ। जिब्रो निकालेर भौतारिँदै हिँडिरहेको छ जाडे कुकुर। चुच्चो बाएर डौवामा चुपचाप बसेको छ कौवा। तिर्खाएको कानले परदेशीको सन्देश पर्खिँदै उघिरहेको छ एउटा चाउरी परेको घर। तिर्खाएर मुख बाहिरएकै खेतबाट तिर्खाएरै घर फर्किएको छ एक पुरानो भुत्ते कोदालो। तिर्खाएकै बेला चौथो लिएर दुहुन आएपछि रिसाएर लात्ता हानिरहेछ बालाराम बाजेको भैँसी। तिर्खाएको रुखको छारीमा बसेर कपालमाथि बिलौना मारिरहेका छन् चुराहरू। यो गाउँभन्दा पुरानो पिपल हिजो रातिको हुरी बतासले धरतीमा निहुरिएको छ। पिपलको फेदमा उभिएको यो गाउँको आस्था ऊ ढलेको आवाजले डगमगाएको छ। ढलेको पिपलको छेउमा खेल्दा खेल्दै तिर्खा लागेपछि रोकिएको छ नानीहरूको कबड्डी। माथि आकाशमा लरबराउँदै सुस्त सुस्त हिँडिरहेछ एक डल्लो सुक्खा बादल। बादल मुनि उदासीका पखेटा फैलाएर घुमिरहेको छ एउटा चिल। बार्दलीमा चिलिम सकिनै लागेको सुल्पा समाएर बसेको यो गाउँको इतिहास भविष्यमा तिर्खा अझ बढ्दै जाने भयानक लख काटिरहेको छ।